नमस्कार सबैजनालाई, म रोमन् गौतम् तपाईहरुको बीचमा एउटा शान्तिको सन्देश, एउटा प्रेमको सन्देश लिएर म उपस्थित भएको छु। अनि विशेष गरिकन आजको मेरो भिडियो चाहिँ यी दिनहरूमा मैले फेसबुकहरूमा, युट्युबहरूमा धेरै चोटि हेरिरहेको, सुनिरहेको र एकदमै भाइरल जस्तै बनिरहेका एकजना हिन्दू विद्वान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ अभिषेक जोशी। तर मैले उहाँले बोल्नुभएका कतिपय कुराहरू र उहाँले गर्नुभएका सबै त्यो क्रियाकलापको कारणले गर्दा उहाँलाई मैले जोशी होइन, उहाँ चाहिँ अभिषेक दोषी हुनुहुन्छ भनेर बुझ्दछु म। र उहाँले क्रिस्चियनहरूलाई, क्रिस्चियनिटी अनि बाइबललाई, क्राइस्टलाई एकदमै उहाँले च्यालेन्ज गर्नुभएको अनि एकदमै गाली गलोज गर्नुभएको, नराम्रो तरिकाले, हिंसात्मक तरिकाले उहाँले त्यसको विरोधमा खरा उत्रिनु भएको त्यस्ता धेरै कुराहरू भेटाएँ मैले, देखेँ। अनि त्यस्ता थुप्रै उहाँका भिडियोहरू छन्। अनि मैले धेरै अगाडिदेखि सुन्दै आउँदाखेरि पनि म एकदमै चुप लागेर बसिरहेको थिएँ। अनि उहाँले क्रिस्चियनहरूको विरोधमा बोलिरहँदाखेरि मैले खासै मतलब गरेको थिइनँ। तर पछाडि आएर उहाँले क्रिस्चियनिटीलाई नै अनि बाइबललाई र क्राइस्ट जो प्रभु येशू हुनुहुन्छ, जो मसिहा हुनुहुन्छ, उहाँको विरुद्धमा नै उहाँले एकदमै नराम्रो फोहोरी लाञ्छनाहरू लगाएको कारणले गर्दाखेरि चाहिँ म बाध्य भएँ यो भिडियो बनाउनको लागि। अनि खास गरिकन यो अभिषेक दोषीजीलाई नै हो मेरो यो भिडियो। उहाँले जुन तरिकाले क्रिस्चियनहरूलाई एकदम मैले च्यालेन्ज गरेँ भनिरहनु भएको छ, अनि क्रिस्चियनहरू चाहिँ, क्रिस्चियनिटी चाहिँ तपाईँले सोचे जस्तो त्यस्तो होइन, किनकि धर्मशास्त्रले भन्दछ, 29:11 भन्दछ कि मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त आफै पनि त्यो जस्तै हुनेछस्। फेरि मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ भनेर। अनि त्यो भएको कारणले गर्दा पनि धेरैजनाले उहाँलाई उहाँको मूर्खतामा जवाब दिन नचाहेको हो। हितोपदेशको पुस्तक 15:21 भन्दछ, समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ, तर समशक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतर्फ बढ्दछ। पहिलो तिमोथी 4:6 र 7 बाइबल धर्मशास्त्रले यसरी भन्दछ, यदि तिमीले भाइहरूको सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रिस्ट येशूका असल सेवक हुनेछौ। भक्तहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस र आफैलाई भक्तिमा तालिम देऊ भनेर भन्दछ। र बाइबलले यो कुरा पनि भनेको छ कि दोस्रो तिमोथी 2:14-16 यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि मात्र पुर्याउँछ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसहरूलाई झन बढी भक्तिहीनतातर्फ लानेछ। उहाँले बुझ्दै हुनुहुन्छ होला किन इसाईहरूले उहाँसँग आएर मुखामुख गर्दैनन् भनेर। तर मूर्ख र बेसमझका सवाल जवाफहरूलाई इन्कार गर। दोस्रो तिमोथी 2:23-26 म हेर्दैछु। तपाईँले बाइबलको सबै पदहरू त हेर्नु भएको छैन होला, कुनै कुनै पदहरूलाई तपाईँले हेरेर हाइलाइट गर्नुहुन्छ र तपाईँले नहेर्नुभएका वचनहरू म तपाईँलाई बताउँदैछु। तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछ। दियाबलस भनेको शैतानको पासोबाट उम्कनेछ, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। है, यो धर्मशास्त्रले भन्दछ। त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। अब तपाईले फेरि मलाई प्रश्न गर्नुहोला, तपाईको धर्मशास्त्रले त यति धेरै भनेको रहेछ, त तपाई चाहिँ फेरि किन मलाई जवाब दिनको लागि तपाई आउनुभयो भनेर। धर्मशास्त्रका कुराहरू एक ठाउँमा गर भनेको हुन्छ भने अर्को ठाउँमा नगर भनेको हुन्छ, तर त्यसको कन्टेक्स्ट वाइज हुन्छ है। अनि यहाँनिर हितोपदेशको पुस्तक त्यसको 26 अध्यायमा यहाँनिर 4-5 मा हामीले हेऱ्यौँ भने के भनेको छ त भन्दाखेरि 5 पदमा, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब दे, नत्र ता त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ है। Answer a fool according to his folly, lest he be wise in his own eyes भन्छ। अनि यदि त्यो मूर्ख व्यक्तिलाई जवाफ नदिने हो भनेदेखि तपाईले तपाई जस्तै खालका मूर्ख मानिसहरूको सङ्कलन गर्न थाल्नुहुन्छ र तपाई आफ्नै नजरमा तपाई बुद्धिमान बुद्धिमान बन्दै जानुहुन्छ। सो मेरो बाध्य छ कि मैले तपाईलाई यी कुराहरू भन्नै पर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले क्रिस्चियनहरूको विरोध गर्नुहुन्छ। अनि क्रिस्चियनहरूको बारेमा म तपाईलाई अलिकति बताउँछु। क्रिस्चियनहरूले चाहिँ कहिल्यै पनि कसैको श्रीमतीलाई, कसैको छोरीलाई, कसैको दिदीबहिनीलाई, कसैको बुहारीलाई बलात्कार गरेको छैन, रेप गरेको छैन। गरेका छन् भनेदेखि तपाईले भन्नुहोस्, तपाईका श्रीमती, तपाईका बुहारी, तपाईका बहिनीहरूलाई गरेका छन् भनेदेखि तपाईले भन्नुहोस्। क्रिस्चियनहरूले कहिले पनि गर्दैन है। क्रिस्चियनहरूले कहिल्यै पनि भिख माग्दैन। क्रिस्चियनहरूले कहिले पनि तपाईको घरमा आएर मागेको छैन। तपाईले देखाउनुहोस् एउटा क्रिस्चियनहरू भिखारी भएको। म साँचो क्रिस्चियनको बारेमा भन्दैछु। अनि क्रिस्चियनहरूले कहिल्यै पनि लुट्ने काम गर्दैन। क्रिस्चियनहरू कहिले पनि डकैत काम गर्दैन है। साँचो क्रिस्चियनले कहिल्यै पनि डकैत गर्दैन। र साँचो क्रिस्चियनहरूले कहिल्यै पनि हत्या गर्दैन, कहिले पनि मान्छे मार्दैन। तपाईले कहिल्यै पनि क्रिस्चियनहरूले मान्छे मारेको तपाईले पाउनुहुन्न। अनि तपाईलाई म अर्को पनि भन्दछु, क्रिस्चियनहरूले कहिल्यै पनि आफ्नो अधिकारको लागि फाइट गर्दैन, लड्दैन। क्रिस्चियनहरू कहिल्यै पनि आफ्नो मलाई हक चाहियो भनेर लड्दै आउँदैन। एउटा साँचो क्रिस्चियनहरूले, तपाईले एकदमै ध्यान दिनुहोस्। अनि साँचो क्रिस्चियनहरूले कहिल्यै पनि बदला लिँदैन है। तपाईले याद गर्नुहोस्, क्रिस्चियनहरूले आफू मारिँदा, आफू काटिँदा, आफू ठगिँदा, आफू लुटिँदाखेरि पनि, आफूलाई एकदमै सतावट हुँदाखेरि पनि, आफू मारिँदाखेरि पनि क्रिस्चियनहरूले कहिले पनि त्यसको बदला लिएको छैन र बदला लिँदैन। एउटा साँचो क्रिस्चियनले कहिले पनि बदला लिएको छैन। तपाईले यो कुरालाई एकदमै याद गर्नुहोस्। क्रिस्चियनहरू यद्यपि शक्तिशाली छन् हैन, क्रिस्चियनहरू तपाईले सोचे जस्ता खालका लाचार, विवश, कमजोर खालका छैनन्। संसारकै शक्तिशाली व्यक्तिहरू छन् क्रिस्चियनहरू, तर पनि क्रिस्चियनले कहिले पनि बदला लिँदैन, आफ्नो शक्तिलाई दुरुपयोग गर्दैन। शक्तिलाई उनीहरूले चाहिँ प्रेम र शान्तिको सन्देश दिनमा खर्च गर्छन् उनीहरूले। सो क्रिस्चियनहरूले कहिल्यै पनि मृत्युको डर मान्दैन। एउटा कुरा तपाईलाई म बताउन चाहन्छु, क्रिस्चियनहरू कहिल्यै पनि डराउँदैनन् मृत्युसँग। क्रिस्चियनहरू, तपाईले येशू ख्रीष्टका चेलाहरूको बारेमा तपाईले अध्ययन गर्नुभयो भनेदेखि उनीहरूले के गरे त भन्दाखेरि, मलाई अझ उहाँको चेला पत्रुसले के भने त, मलाई त मेरो प्रभुलाई जस्तै तरिकाले मलाई क्रुसमा नटाङ, किनकि म उहाँको जस्तो मृत्यु मर्नको लागि म योग्य छैन, तर मेरो शिरलाई चाहिँ उहाँको पाउनिर पार भनेर त्यसरी मृत्युलाई पनि ललकारेका छन् हैन। र उहाँका धेरै त्यस्ता मानिसहरू, त्यस्ता शहीदहरू भए, हाँसी हाँसी मर्नको लागि तयार भए, किनकि थाहा छ एकजना क्रिस्चियनलाई मार्यो भनेदेखि 1000 क्रिस्चियनहरू उत्पन्न हुन्छ। यो बाइबलको सिद्धान्त हो हैन। माटोमा परेर नमरिकन फेरि त्यो उम्रन सक्दैन र त्यसले फल फलाउन सक्दैन। त्यसै गरिकन एउटा क्रिस्चियन मर्छ भनेदेखि त्यहाँ हजारौं क्रिस्चियनहरू जन्मन्छन्। सो क्रिस्चियनहरू कहिल्यै पनि मर्नदेखि डराउँदैन। तिनीहरूलाई तँलाई मार्छु, तँलाई म काट्छु भनेर कसैले पनि तिनीहरूलाई त्यो डर नदेखाए पनि हुन्छ, त्यो मूर्खता हो। क्रिस्चियनहरू कहिल्यै पनि लालची र लोभी हुँदैनन्, किनकि संसारमा तपाईले खोजेर पाउनुहुन्न लालची क्रिस्चियनहरू। क्रिस्चियनहरूले जहिले पनि अरूलाई दिने गर्दछन्। तपाई जहाँ गएर हेर्नुहोस्, सबैभन्दा पहिला मुठी खोलेर सबैलाई दिने, सबैलाई हेल्प गर्ने, मद्दत गर्ने, अरूलाई सहायता गर्ने, आफू नखाएर भए पनि, आफू आधा पेट खाएर भए पनि अरूलाई दिने व्यक्तिहरू भनेको चाहिँ क्रिस्चियनहरू हुन्छन्। अनि क्रिस्चियनहरूले कहिल्यै पनि कुनै पनि रिलिजनलाई, कुनै पनि धर्मलाई पछ्याउँदैन। तपाईको गलत विचार हो, तपाईको गलत मान्यता हो तपाईले क्रिस्चियनहरूलाई एउटा धर्ममा बाँधेर राख्नु। क्रिस्चियनहरू कुनै पनि धर्मको हुँदैन। क्रिस्चियनहरूले बस सृष्टिकर्ता जिउँदो परमेश्वरको आज्ञालाई पालन गर्छ, ईश्वरत्वलाई पछ्याउँछ क्रिस्चियनहरूले। क्रिस्चियनहरू कुनै पनि धर्मभित्र बाँधिएका हुँदैनन्। अनि अर्को कुरा म तपाईलाई भन्दछु, क्रिस्चियनहरूले कहिल्यै पनि घमण्ड गर्दैन, आफ्नो बुद्धिमा घमण्ड गर्दैन। क्रिस्चियनहरूले आफूसँग भएको सम्पत्तिमा घमण्ड गर्दैन। क्रिस्चियनहरूले आफूसँग भएको पावरमा, शक्तिमा घमण्ड गर्दैन। क्रिस्चियनहरूले आफूसँग भएको मेजोरिटी र पपुलेसनको बारेमा कहिले पनि घमण्ड गर्दैन। क्रिस्चियनहरूले जहिले पनि क्षमा दिन्छ। क्रिस्चियनहरूले अरूलाई क्षमा गर्ने काम गर्दछ, तर कहिल्यै पनि पेल्ने काम गर्दैन, हेप्ने काम गर्दैन, दबाउने काम गर्दैन। यद्यपि क्रिस्चियनहरू संसारका सबैभन्दा शक्तिशाली छन्। क्रिस्चियनहरूले आफ्नो शक्तिको दुरुपयोग गर्ने हो भनेदेखि सबैजनालाई एक मुठीमा दबाउन सक्छ, तर क्रिस्चियनहरूले आफ्नो शक्तिलाई दुरुपयोग गर्दैन। तर क्रिस्चियनहरूले शान्ति र प्रेम बाँड्छ मानिसहरूलाई। तपाईँले यो कुरा थाहा पाउनुहोस् है। क्रिस्चियनहरू कहिले पनि अन्धविश्वासी हुँदैनन्। त्यो अन्धधुन्धको कुराहरूलाई क्रिस्चियनहरूले मान्दैन कहिले पनि। यस्तो थियो अरे, उस्तो थियो अरे भने क्रिस्चियनहरू भनेको रियालिटी, फ्याक्टलाई, प्र्याक्टिकल कुराहरूलाई मात्रै पछ्याउने जातिहरू हुन्। क्रिस्चियनहरूका कति मानिसहरूलाई मारियो, त्यसको बदलामा क्रिस्चियनले गएर मारेन। कति क्रिस्चियनका चर्चहरूमा बम पड्काएर बमले उडाइ, तर क्रिस्चियनहरूले फेरि गएर तिनीहरूलाई आक्रमण गर्ने, एट्याक गर्ने काम गरेन। क्रिस्चियनले कहिले पनि जातिलाई डिभाइड गर्दैन कहिले पनि। तर क्रिस्चियनहरूको मात्रै दुईटा जाति, एउटा स्त्री र पुरुषहरू छन् भन्ने कुरामा मात्रै विश्वास गर्दछ। अरू अन्यथा जाति ताति, यो कालो जाति, यो गोरो जाति, अर्थात् यो ठुलो जाति, यो सानो जाति भनेर यो के अरे विभिन्न त्यस्ता किसिमका ट्राइब्सहरूको हिसाबले क्रिस्चियनहरूले कहिले पनि मतभेद गर्दैन, क्रिस्चियनहरूले हेर्दैन है। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियनहरू भनेका पवित्र जाति हुन्, एउटा भन्दा अर्को सम्बन्ध राख्दैन। क्रिस्चियनहरूले भनेको मृत्युले नछुट्याएसम्म तिनीहरूको एउटै मात्रै विवाह हुन्छ, त्यहाँ बहुविवाह हुँदैन, त्यहाँ धेरै विवाहका कुराहरू हुँदैन र त्यहाँनिर एडल्टरीका कुराहरू हुँदैन, नराम्रो शब्दहरू, छाडा शब्दहरू युज गर्दैनन् है। क्रिस्चियनहरू भनेको एकदमै सभ्य किसिमका मानिसहरू हुन्छन्। अनि तपाईँले याद गर्नुहोस्, क्रिस्चियनको योगदान धेरै नै छ संसारमा। तपाईँले युज गरेका जति पनि चिजहरू, तपाईँले मोबाइलदेखि लिएर तपाईँले युज गर्ने तपाईँले प्लेनदेखि लिएर रेडियो, टेलिभिजन, जति पनि तपाईँले नयाँ नयाँ चिजहरू, आविष्कारका चिजहरू पाउनु भएको छ, यो सबै चिजहरू, यहाँसम्म शिक्षा पद्धतिको कुराहरू पनि क्रिस्चियनहरूको then हो। क्रिस्चियनहरूले नै कन्ट्रिब्युट गरेको कुराहरू, यी सबै तपाईँले क्रिस्चियनको चिजलाई नै तपाईँले उपभोग गरिरहनु भएको छ। अनि तपाईँले जुन थालमा खानुहुन्छ त्यो थाललाई छेद गर्नु भनेको त्यो एकदमै असराहनीय कुरा हो। र तपाईँलाई म अर्को कुरा बताउन चाहन्छु, तपाईँले जुन तरिकाले क्रिस्चियनिटी र बाइबलको विरुद्धमा तपाईँ उत्रिनु भएको छ, जसरी तपाईँले क्रिस्चियनिटी र बाइबललाई भन्नुभयो, तपाईँले एउटा दुईटा क्रिस्चियनको बारेमा तपाईँले विरोध गर्नुहुँदाखेरि त्यसलाई मैले सामान्य रूपमा लिएको थिएँ र वास्तवमा एउटा साँचो क्रिस्चियनले त त्यस्तो गल्ती गर्दै गर्दैन। तर कसैले क्रिस्चियनको नाम लिएर गल्ती गर्यो भने पनि तपाईँले त्यसको विरुद्धमा बोल्नुभयो भनेदेखि म त्यसको विरोधमा तपाईँलाई मैले केही पनि भन्दिनँ थिएँ र भनेको पनि होइन। तर तपाईँले एउटा सबै क्रिस्चियनहरूलाई च्यालेन्ज गर्नुभयो। मैले त तपाईँको केही बिगारेको थिइनँ, मैले त कुनै के अरे तपाईँको धर्म र तपाईँको आस्थाको विरुद्धमा बोलेको छैन आजसम्म कहिले पनि। तपाईँको आस्था, तपाईँको धर्म तपाईँको नजरमा महान होला, ठिक छ, त्यसमा मलाई कुनै पनि टाउको दुखाइ छैन। तर तपाईँ अर्काको आस्थालाई तपाईँले प्रहार गर्ने काम गर्नु भनेको तपाईँले एकदमै ठुलो दण्डनीय र एउटा अपराधको काम गर्दै हुनुहुन्छ है। र तपाईँलाई मैले भन्नै पर्ने भएको कारणले गर्दा मात्रै मैले तपाईँलाई भन्दैछु, तपाईँलाई क्रिस्चियनिटी र बाइबलको विरुद्धमा बोल्ने अधिकार छैन। तपाईँलाई म भन्दछु, क्रिस्चियनिटी भनेको के हो, बाइबल भनेको के हो त भन्दा सबैभन्दा पहिला तपाईँले यो कुरा बुझ्नुहोस्, एउटा साँचो इतिहास हो। बाइबल भनेको दैन्त्य कथा होइन, त्यो एकजना व्यक्तिले लेखेको होइन, 40 जना भन्दा बढी मानिसहरूले पवित्र आत्माको शक्ति र सामर्थ्यमा लेखेको पुस्तक हो। बाइबलले भन्दछ अहिलेसम्म कुनै पनि मानिसहरूले बाइबल धर्मशास्त्रका सबै कुराहरू बुझेर पनि सक्दैन, त्यसले मानिसको मानसपटलमा अट्दैन, त्यति धेरै रहस्यका कुराहरू छन्। र येशू ख्रीष्टले गरेका कामहरू मात्रै अगर लेखिन्थे भने पनि सिङ्गो पृथ्वीभरि नै अटाउन सक्दैन थियो है। र बाइबल भनेको के हो त भन्दाखेरि चाहिँ एउटा प्रमाण भएको, प्रमाणित भएको प्र्याक्टिकल पुस्तक अनि संसारमा सबैभन्दा बढी मात्रामा छापिएको, सबैभन्दा बढी मात्रामा पढिएको, सबैभन्दा बढी मात्रामा किनिएको एउटा जीवित वचन, एउटा लिभिङ वर्ड हो, हैन? प्रोफेसी गरिएको, अगमबाणी गरिएको पुस्तक हो जो कि पछाडि आएर पुरा हुन गएको। बाइबल भनेको एउटा त्यस्तो खालको हो, क्रिस्चियनिटी भनेको एउटा त्यस्तो खालको हो। यसले चाहिँ पिसको सन्देश र प्रेमको सन्देश दिन्छ है। अनि यो चाहिँ कुनै मान्छेको चलाखी र मानिसको दिमागद्वारा लेखिएको होइन, यो चाहिँ पवित्र आत्माद्वारा लेखिएको हो भन्छ, होली स्पिरिटद्वारा लेखिएको हो। बाइबल र क्रिस्चियनिटी भनेको चाहिँ सेल्फ डिसिप्लिन गर्ने कुराहरू हो, एउटा जिम्मेवारीको कुराहरू हो। यो चाहिँ कुनै पनि एउटा रिलिजन, एउटा धर्मसँग जोडिएको कुराहरू होइन, तर यो चाहिँ डिभाइनिटी, ईश्वरत्वको अभ्यास हो। क्रिस्चियनिटी र बाइबलले के गर्छ त भन्दाखेरि अरूलाई बचाउने काम गर्दछ, सेभ अदर्स, होइन, अरूलाई खुवाउने काम गर्दछ। अनि यो चाहिँ तपाईँले कतिपय ठाउँहरूमा जस्तै भन्नुभएको मैले हेर्दै थिएँ, बाइबलको इतिहास भनेको 7000 वर्षको छ, 7000 वर्षको छ भनेको त्यो गलत हो, तपाईँलाई थाहा छैन मित्र। बाइबलको इतिहास भनेको तपाईँले त्यो मानव जातिको त्यहाँनिर के अरे 7000 वर्षको भनेर त्यहाँनिर तपाईँले क्यालकुलेसन गर्नुभएको छ। परमेश्वरको इतिहास भनेको चाहिँ मानिसको एक दिन भनेको परमेश्वरको लागि हजारौँ दिन हुन्छ। त्यो भएको कारणले गर्दा अनकाउन्टेबल, तपाईँले त्यो परमेश्वरको काइरोसमा, तपाईँले काइरोसलाई तपाईँले थाहा पाउन सक्नुहुन्न। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँले 7000 वर्षको मात्रै बाइबलको इतिहास हो, क्रिस्चियनिटीको इतिहास हो भनेर तपाईँले नसोच्नुहोस्। यसको लाखौँ लाखौँ वर्ष पनि हुन सक्छ, अरबौँ वर्ष पनि हुन सक्छ, अनि यति नै हो भनेर तोकिएको छैन। तपाईँको क्रिस्चियनिटीले के गर्छ त भन्दाखेरि चाहिँ मानव जातिहरूलाई, समस्त पृथ्वीका मानव जातिहरूलाई, एउटा जातिलाई होइन, एउटा इन्डियाको जाति, एउटा नेपालको जातिलाई होइन, समस्त पृथ्वीभरिका मानव जातिहरूलाई प्रेम गर्दछ, आदर गर्दछ, सम्मान गर्दछ, किनकि तिनीहरू चाहिँ परमेश्वर सृष्टिकर्ताको इमेजमा बनेको हो भन्ने कुराहरू क्रिस्चियनिटीले सिकाउँदछ। एउटा माटोको लागि र कुनै पशुहरूको लागि चाहिँ मानिसहरूलाई मारिँदैन र मानिसहरू र माटो भूमि भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मानव जातिहरू हो भन्ने कुराहरू क्रिस्चियनिटीले सिकाउँछ। किनकि मानिसहरू भनेको चाहिँ परमेश्वरको इमेजमा बनेका, मानिसभन्दा ठुला हाम्रो लागि माटो हुँदैन, मानिसभन्दा ठुलो कुनै पनि पशु प्राणी हुँदैन। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, जति पनि समस्त पृथ्वी छ, सम्पूर्ण ब्रह्माण्ड नै परमेश्वरले बनाउनु भएको हैन, हाम्रो परमेश्वरले बनाउनु भएको हो भनेपछि हामी सबै मानिसहरूलाई कसैलाई पनि हामी विभाजित गर्दैनौँ। कसै पनि यो चाहिँ फल्ना जाति, यो चाहिँ फल्ना कन्ट्रीको, यो स्वदेशी, यो विदेशी भन्ने कुराहरू हुँदैन। अरे जुन ईश्वरले समस्त पृथ्वी बनाउनु भयो, के त्यो ईश्वर कहिले बाँटिनुहुन्छ? तपाईँ के कुरामा को पछाडि लाग्दै हुनुहुन्छ? तपाईँ अन्धधुन्धमा लाग्दै हुनुहुन्छ यार। ईश्वरले कहिले पनि मान्छे मान्छे बीचमा विभेद ल्याउँदैन। समस्त मानिसहरू एउटै हुन्, समस्त पृथ्वी नै उहाँको हुन्। यहाँनिर विदेशी, यो इजरायलको, यो के अरे इन्डियाको, यो भारतको, यो नेपालको हाम्रो धर्म हो, यो नेपालको हाम्रो भगवान हो भन्ने कुराहरू हुँदैन। यदि भगवानलाई तपाईँले, ईश्वरलाई तपाईँले एउटा रेखाङ्कन गरेर बान्नुहुन्छ भनेदेखि त्यो ईश्वर ईश्वर हुन सक्दैन है। सो क्रिस्चियनिटी भनेको चाहिँ क्रिस्चियनिटीले सबै देशलाई सम्मान गर्छ, सबै राष्ट्रलाई प्रेम गर्छ, सिँगै पृथ्वीलाई नै, सिँगै पृथ्वी नै हाम्रो परमेश्वरको भएको कारणले गर्दाखेरि पृथ्वीमा भएका कुनै पनि मानिसहरूलाई भेदभाव गरिँदैन, कहिले पनि छुटाइँदैन। सबै राष्ट्रलाई आदर गर्छ र सबै त्यहाँका शासकहरूलाई, सबै किसिमका राजकीयहरूलाई। अनि त्यसै गरिकन क्रिस्चियनिटी भित्र र बाइबलले बताएको चाहिँ एउटा मात्रै ईश्वर, एउटा मात्रै परमेश्वर हो हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ बाँटिनु भएको छैन, समस्त मानव जातिको एउटै मात्रै परमेश्वर हो। मैले अघि पनि तपाईँलाई भने, तपाईँको के अरे तपाईँले मान्नुभएको आस्था तपाईँको लागि एकदमै असल हुन सक्छ, तर तपाईँले येशू ख्रीष्टको विरुद्धमा तपाईँले नबोल्नु तपाईँको लागि असल हुन आउँछ है। अनि धेरै त्यस्ता राजा महाराजाहरू, धेरै वैज्ञानिकहरूले जीवनभरि विभिन्न किसिमका नास्तिक पुस्तकहरू लेखे। उनीहरूले कतिजनाले येशू ख्रीष्ट झुटा हुन् भन्न खोजे, तर अन्तिममा गएर तिनीहरूले आफ्नो जीवनको अन्त्यमा गएर येशू ख्रीष्टलाई नै मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेर मानेका त्यस्ता अकाटिया अनगिनत त्यस्ता प्रमाणहरू छन् है। सो जिजस क्राइस्टको बारेमा तपाईँले भन्दै हुनुहुन्थ्यो कि जिजस क्राइस्ट चाहिँ यताउति यो हो, ह्यान हो, त्यान हो भनेर तपाईँले येशू ख्रीष्टको बारेमा राम्रोसँगले अध्ययन नगरिकन, नबुझिकन अनि तपाईँले त्यसरी के अरे उहाँको बारेमा बोल्नु तपाईँको लागि एकदमै त्यो घातक कुरा हो। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ बाइबलले भन्दछ र हामी विश्वास गर्दछौँ। अस्तित्व भनेको चाहिँ त्यो 2000 वर्षको मात्रै होइन, तर प्रभु येशू चाहिँ बिगिनिङदेखि, सुरुवातदेखि नै थियो भन्छ बाइबलले, होइन? उहाँ चाहिँ अब्राहम हुनुभन्दा अगाडिदेखि म थिएँ भन्नुहुन्छ। अनि दाउदले पनि उहाँ चाहिँ मेरो प्रभु हुनुहुन्थ्यो भनेर भन्नुभएको बाइबलमा तपाईँलाई थाहा नै छ। सो उहाँ चाहिँ क्रिएटर हुनुहुन्थ्यो, होइन? उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो प्रभु येशू आफै। तपाईँले यूहन्नाको पुस्तकमा पाउन सक्नुहुन्छ। अनि पिता, पुत्र र पवित्र आत्मा भनेर जुन भनिएको छ उहाँ आफै हुनुहुन्छ। बाटो, सत्य र जीवन पनि उहाँ नै हुनुहुन्छ र उहाँ नै ज्योति हुनुहुन्छ, होइन? अनि उहाँ नै एउटा मुक्तिदाता हुनुहुन्छ। उहाँ एउटा मानिसको रूप धारण गरेर पृथ्वीमा आउनुभयो, होइन? र फेरि उहाँ चाहिँ 3 दिन पछाडि बौरी उठ्नु भएको छ। उहाँलाई यद्यपि मृत्युले पनि उहाँलाई के अरे लान सकेन, मृत्युमाथि पनि उहाँले विजय प्राप्त गर्नुभएको छ। संसारमा कति त्यस्ता तपाईँका भगवानहरू, देवी देवताहरू दुनियाँ आए गए, तर कसै पनि दोबारा के अरे उठेको इतिहास छैन। तर इतिहासमा छ प्रभु येशू चाहिँ एउटा साक्षात परमेश्वरको पुत्र र परमेश्वर आफै हुनुहुन्थ्यो। 3 दिन पछाडि फेरि बौरिनु भयो र 40 दिनसम्म पृथ्वीमा रहनुभयो। सैकडौँ मानिसहरूले देख्दा देख्दै उहाँ उचालिएर जानुभयो, होइन? अनि उहाँको जन्मको बारेमा पनि उहाँ चाहिँ एकदमै एउटा पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पवित्र आत्माद्वारा जन्मिनु भएको, कुनै स्त्री र पुरुषको सम्भोगद्वारा जन्मिनु भएको होइन। उहाँको जन्म पनि एकदमै अचम्मको छ, होइन? अनि प्रभु येशू चाहिँ फेरि इजरायलमा आउनुभयो भन्दै उहाँ चाहिँ इजरायलको परमेश्वर हो भन्न खोजेको होइन। इजरायलमा किन आउनुभयो त भन्दा इजरायल चाहिँ सेन्टरमा पर्छ है। संसारको ग्लोबको तपाईँले पृथ्वीमा हेर्नुभयो भने उहाँ चाहिँ मध्यमा आउनुभयो, किनकि उहाँ चाहिँ कुनै पनि व्यक्तिहरूसँग, कुनै पनि मानिसहरूसँग पक्षपात गर्नुहुन्थेन। त्यसैले उहाँ चाहिँ बीचमा आउनुभयो। र कतिचोटि हामीले के अरे युरोप र अमेरिकाको मान्छेहरूलाई गोराहरूको धर्म हो यो त अमेरिकनहरूको भनेर तपाईँले कतिचोटि हाइलाइट गरेको पनि मैले भेटाएको छु। तर त्यस्तो होइन, उहाँ चाहिँ युरोप र अमेरिकामा आएको होइन, एसिया महादेशमा पर्छ। हाम्रै एसियामा जन्मिनु भएको थियो उहाँ। र युरोप र अमेरिकाका मान्छेहरूले त उहाँको सुसमाचारलाई पछाडि गएर ग्रहण गरेका हुन्, होइन? र उनीहरूले पछाडि विश्वास गरेर तिनीहरू आशिषित बनेका आफ्नो ठाउँमा छन्। अमेरिकातिर, युरोपतिर पनि बस्ने कतिपय तपाईँले उदाहरण दिँदै हुनुहुन्थ्यो, त्यहाँ बस्ने पनि सबै मान्छेहरू क्रिस्चियन छैनन्। त्यहाँ पनि हिन्दूहरू छन्, हिन्दूका मन्दिरहरू छन्, अरू अरू जातिहरू छन्, नास्तिकहरू अझै बढी छन्, त्यहाँनिर ईश्वरै नमान्ने मान्छेहरू पनि छन्। गोरो के अरे छाला भएको मान्छे, खैरे मान्छे नेपालमा आएर टिको लगायो, यो गर्यो त्यो गर्यो भनेर पनि धेरै मान्छेहरूले भनेको पनि मैले सुनेको छु। क्रिस्चियनहरूले रक्सी खायो, यस्तो गर्यो, खैरेहरूले यसो गर्यो त्यसो गर्यो पनि भनेको छ। तर त्यस्तो सत्य होइन, किनकि साँचा क्रिस्चियनहरूले कहिले पनि त्यो काम गर्दैनन्। तर तिनीहरू चाहिँ हिन्दूहरू पनि छन् र नास्तिकहरू पनि छन्। त्यहाँनिर खैरेहरू देख्ने बित्तिकै सबै क्रिस्चियन हुँदैनन् तिनीहरूले पछाडि गएर येशू ख्रीष्टलाई चिनेका हुन्, होइन? तिनीहरूको देशमा येशू ख्रीष्ट जन्मिनु भएको होइन। सुरुमा कैयौँ मानिसहरूले देख्दा देख्दै प्रभु येशू उचालिएर जानुभएको इतिहासमा छ र उहाँ चाहिँ फेरि आउँदै हुनुहुन्छ भनेर तपाईँको कुरानले पनि र हिन्दूको वेदशास्त्रले पनि बताउँदछ। र 740 वर्ष अगाडि जुन कुराहरू प्रोफेसी गरिएको थियो उहाँको बारेमा, ती कुराहरू हुन आयो। त्यो कुराहरू हुन आएको कारणले गर्दाखेरि पनि बाइबल सत्य छ र बाइबललाई हामीले त्यो अर्थले पनि हामी मान्दछौँ, प्र्याक्टिकल छ, यसमा कुनै पनि अन्धविश्वासका कुराहरू छैनन्। प्रभु येशू चाहिँ जसरी के अरे पहिलो तिमोथी 4:10 भन्दछ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। बाइबलले भन्दछ प्रभु येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि अघि पनि मैले तपाईँलाई भने येशू ख्रीष्ट चाहिँ 2000 वर्षको मात्रै होइन। तपाईँले यूहन्नाको पुस्तकमा हेर्नुभयो भनेदेखि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो भन्छ, होइन? अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भन्छ। यूहन्नाको पुस्तकको 1:14 भन्दछ है। तपाईँले यो वचनलाई पढ्नु भएको छैन भने फेरि पढ्नुहोस्, सुन्नुहोस्। र यूहन्ना 1:18 भन्दछ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। प्रभु येशूले मात्रै परमेश्वरलाई प्रकट गर्नुभएको छ, किनकि उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, होइन? त्यसको धेरै रहस्यमय कुराहरू छ, किन उहाँले आफूलाई मानिस बनाउनु भयो, किन के अरे आफूलाई मानिसको पुत्र भन्नुभयो, त्यो सबै कुराहरू म अहिले तपाईँलाई बताउन यसमा असमर्थ हुन्छु, यो लामो हुन जान्छ। तर त्यसका धेरै पाटाहरू छन् जसलाई तपाईँले जीवनभरि अध्ययन गर्दाखेरि पनि तपाईँले नसिद्धिने खालका कुराहरू छन्। अनि अनगिनत त्यस्ता विद्वानहरू छन् जसले कैयौँ त्यस्ता पण्डितहरू छन्, धर्मशास्त्र पढेर उहाँहरूले पण्डिताई गरेर हिँड्नुभएका मानिसहरूले, जसले आफ्नो जीवनभरि नै आफ्नो शोध अनुसन्धान खोज चाहिँ धर्मशास्त्रमा बिताएका मानिसहरूले पनि जीवनको अन्त्यतिर आएर प्रभु येशू नै साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने त्यस्ता फिलोसफरहरू पनि अनगिनतहरू छन्। अब पहिलो यूहन्ना 2:22 र 23 भन्दछ, झुटो को हो? झुटो त्यो हो जसले येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। पिता र पुत्रलाई जसले इन्कार गर्दछ ख्रीष्ट विरोधी त्यही हो। पुत्रलाई इन्कार गर्ने कुनै पनि मानिसमा पिता हुनुहुन्न। जसले पुत्रलाई स्वीकार गर्दछ त्यससँग पिता हुनुहुन्छ। अनि तपाईँले कतिपय ठाउँमा किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। यो प्रभु येशूले भन्नुभएको यूहन्नाको पुस्तकमा 5:22-24 है। अनि त्यसै गरिकन तपाईँले यूहन्ना 5:39 र 40 हेर्नुभयो भनेदेखि तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्दछौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्दछौ भनेर प्रभु येशूले भन्नुभएको छ। यो वचनलाई एकदमै तपाईँले मनन गर्नुभएको होस् र यो परमेश्वरको वचनले तपाईँको समझलाई एउटा सही दिशातिर लिएर जानको लागि तपाईँलाई सहायता गर्नेछ। त्यसै गरिकन यूहन्ना 5:46 र 47 पनि के भन्छ त भन्दाखेरि, किनभने तिमीहरूले मोसालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरो विषयमा लेखेका थिए। तर तिमीहरू उनले लेखेका कुराहरू विश्वास गर्दैनौ भने मेरा बाणी कसरी विश्वास गर्दछौ? मैले अघि तपाईँलाई भनेको थिएँ, हामी एउटै मात्रै परमेश्वरको बारेमा बाइबलले भन्दछ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै मात्रै परमप्रभु हुनुहुन्छ भनेर बाइबलले भन्दछ। तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। पहिलो कोरिन्थी 8:6 अध्यायलाई तपाईँले पढ्नुहोला मित्र। यहाँनिर प्रष्टसँग परमेश्वरको वचनले भनिएको छ, येशू ख्रीष्ट हाम्रो एउटै मात्रै प्रभु हुनुहुन्छ, जसद्वारा सबै कुराहरू हुन आए है। येशू ख्रीष्ट एउटा सामान्य तपाईँले मान्छे हुन् भनेर तपाईँले नठान्नुहोस्। उहाँ एउटा सामान्य व्यक्ति हुनुहुन्थेन, उहाँ एउटा परमेश्वरको पुत्र हुनुहुन्थ्यो। बाइबलको तपाईँले सुरुवातमै हेर्नुभयो भनेदेखि आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्नुहुन्थ्यो। तपाईँले उत्पत्तिको पुस्तक सुरुमै तपाईँले हेर्नुभयो भनेदेखि स्वर्ग पृथ्वी सबै ब्रह्माण्ड बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आदि भनेको त्यसको कुनै पनि डेट छैन। त्यो आदि भनेको कहिले हो, कहिले सुरुवात, त्यसलाई तपाईँ र मैले क्यालकुलेसन गर्न सक्दैनौँ। त्यहाँ त्यस्ता कुराहरू छन्। अनि ती कुराहरूलाई लिएर तपाईँले यति वर्ष उति वर्ष भनेर एउटा तपाईँले सामान्य क्यालकुलेसन गरेर गर्नु भनेको तपाईँको बुद्धिमत्ता हुँदैन है, मूर्खता हुन्छ। अनि तपाईँलाई मैले भन्नुपर्दाखेरि तपाईँले चाहिँ एउटा हुन्छ नि, तपाईँमा हुनुपर्ने एउटा म्यानर्स, तपाईँमा एउटा एक प्रकारको हुनुपर्ने एउटा सिभिलाइजेसन तपाईँमा हुनुपर्छ। र तपाईँले आफूलाई म एकदम विद्वान हुँ भनेर त तपाईँले एकदमै दाबी त गर्नुहुन्छ, तर तपाईँले आफूभन्दा पाका मानिसहरूलाई, एल्डर मानिसहरूलाई तपाईँले गाली गलोज गरेको पनि मैले सुनेको छु। एकजना क्रिस्चियन पास्टर जसको बारेमा तपाईँले मनपरी भन्दै हुनुहुन्थ्यो, उहाँको त दारी पाकेको छ, कपाल पाकेको छ, बुढो भइसकेको छ, यस्तो गर्दो रहेछ उस्तो गर्दो रहेछ भनेर तपाईँको त्यो भाषामा अलिकति सभ्यता देखिएको थिएन। त्यही भएर तपाईँको कपालको के अरे तपाईँको टाउको बालहरू पनि सबै झरे जस्तो लाग्यो मलाई। तपाईँ आफै पनि टक्ले हुनुभएको छ। त्यो टक्ले हुनुको पछाडिको कारण भनेको चाहिँ तपाईँले गलत कुराहरूतिर तपाईँले बढी तपाईँको ब्रेनलाई तपाईँले युज गरेर हो। तपाईँले चाहिँदो कुरा र के अरे राम्रो कुराहरूतिर तपाईँले आफ्नो ब्रेनलाई युज गर्नुहोस्, त्यसले तपाईँलाई एकदमै के अरे फाइदा गर्छ। अनि अर्को कुरा मैले तपाईँको देख्दै थिएँ कि तपाईँले चाहिँ एउटा धार्मिक द्वन्द्व क्रिएट गर्दै हुनुहुँदो रहेछ होइन। तपाईँले हिन्दूहरूलाई भड्काउँदै हुनुहुन्थ्यो। मैले कति ठाउँमा हेर्दै थिएँ, चितवनका हिन्दूहरू जाग्नुपर्छ, यो हिन्दूहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर तपाईँले विशेष गरिकन यहाँनिर धार्मिक द्वन्द्व लगाउँदै हुनुहुन्छ। कहिले मङ्गोलियनलाई लिएर आएर के अरे मङ्गोलियनहरूलाई पनि क्रिस्चियनहरूले नै भड्काएका हुन् भनेर तपाईँले भड्काउँदै हुनुहुन्थ्यो। अनि यसले तपाईँले समाजलाई कुन दिशामा लिएर जाँदै हुनुहुन्छ? तपाईँ एकदमै यहाँनिर चाहिँ एउटा देशद्रोही, तपाईँले देशमा एउटा शान्ति खलबल गर्ने र मानिसहरूको बीचमा एउटा मानवताको बीचमा एक प्रकारको भ्रम सिर्जना गर्ने तपाईँले काम गर्दै हुनुहुन्छ। तपाईँको विरुद्धमा पनि म भन्दिनँ, तपाईँलाई मैले एउटा सुझाव मात्र दिएको हो। अनि यी कुराहरूले तपाईँलाई के अरे लागेको होस् भनेर। अनि तपाईँले क्रिस्चियन चाहिँ नेपाली नै होइन भनेर पनि कति ठाउँमा भन्नुभएको छ। तपाईँ कस्तो पागल जस्तो कुरा गर्दै हुनुहुन्छ। क्रिस्चियनिटी र क्रिस्चियन के अरे क्रिस्चियनिटी र ईश्वरत्व भन्ने कुराहरू चाहिँ कहिल्यै पनि देशले बाँड्ने कुराहरू होइन। त चाहिँ नेपालको भगवान छुट्टै, इन्डियाको भगवान छुट्टै, फल्ना देशको इजरायलको भगवान छुट्टै, अमेरिकाको भगवान छुट्टै भन्ने त्यो मूर्खता हो प्रिय मित्र। त्यस्तो कुरा नगर्नुहोस्, त्यो साँगुरो तपाईँको माइन्ड नगर्नुहोस्। के अरे म धर्मकर्म गर्ने मान्छे, म ईश्वर मान्ने मान्छे भन्नुहुन्छ तपाईँ। ईश्वर मान्ने मान्छेले पनि कहिले मान्छे मान्छे बीच र जाति के अरे देश देश छुट्याउँछ? तपाईँको ईश्वरले चाहिँ के नेपाल मात्रै बनायो, एउटा देश मात्रै बनायो, एउटा जाति मात्रै बनायो? अलिकति कमन सेन्स कुरा गर्नुहोस् न। तपाईँ एकदमै त्यो पागल जस्तो क्रेजीपन कुरा नगर्नुहोस्, मान्छेहरूमा त्यो भ्रम सिर्जना गर्ने काम नगर्नुहोस्। त्यो बकमफुस्ले कुराले तपाईँले आफैले आफैमाथि तपाईँको जीवनमा क्रोध ल्याउनुहुन्छ। अनि तपाईँको एउटा भिडियो मैले सुन्दै थिएँ, तपाईँले चाहिँ येशू ख्रिस्टले के अरे बाइबलमा मेरो पिता पिता भनेको चाहिँ श्रीकृष्ण हुन् उसको पिता हो भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। अनि एक ठाउँमा तपाईँले भन्दै हुनुहुन्थ्यो के अरे येशू ख्रिस्टको पिता भनेको चाहिँ रोमन आर्मी हो, रोमन सैनिक थिए भनेर तपाईँले पितराको बारेमा तपाईँले भन्दै हुनुहुन्थ्यो है। अनि तपाईँको कुरा सुन्दाखेरि कस्तो तपाईँ ननसेन्स कुरा गर्नुहुन्छ। तपाईँको कुराको यहाँ ठेगान छैन। कहिले तपाईँले के अरे येशू ख्रिस्टको पिता कृष्ण हो भन्नुहुन्छ, कहिले यहाँ रोमन सिपाही येशू ख्रिस्टका पिता थिए भन्नुहुन्छ। अनि अर्को ठाउँमा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँले त्यही बाइबलमा यस्तो लेखेको छ भनेर बाइबलको वचनलाई तपाईँ दाबी गर्नुहुन्छ, बाइबलको वचनलाई तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले बाइबलमा लेखिएका अरू वचनहरूलाई चाहिँ फेरि किन विश्वास गर्नुहुन्न त? कि त तपाईँले बाइबल झुटो हो, बाइबल गलत हो, म बाइबललाई हेर्दै हेर्दिनँ भनेर तपाईँले बाइबलको कुराहरूलाई तपाईँले टचै गर्नु भएन। यदि तपाईँले बाइबलको एउटा वचनलाई उठाएर यस्तो चाहिँ हो भनेर तपाईँले भन्दै हुनुहुन्छ भने त्यहाँनिर लजिकै छैन, त्यहाँ सेन्सै छैन। तपाईँ कुन खालको विद्वान हुनुहुन्छ ब्रदर? तपाईँलाई मेरो प्रश्न, तपाईँ एकदम फन्नी खालको तपाईँले कुरा गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको लजिक छैन। तपाईँ बाइबलको एउटा वचनलाई लिएर आएर चाहिँ यसो छ भनेर भन्नुहुन्छ, अनि पछाडि गएर फेरि होइन होइन त्यो त झुटो हो, त्यो त गलत हो, त्यसलाई त म मान्दै मान्दिनँ भन्नुहुन्छ। तपाईँको कुराकै ठेगान छैन। अनि एक ठाउँमा तपाईँले एकजना त्यो विश्वासी दाजु हुनुहुँदो रहेछ बिचरा, के अरे क्रिस्चियन मान्छे, अनि उहाँलाई तपाईँले इल्लीबिल्ली बनाउँदै हुनुहुन्थ्यो, साइन्सले त यसो भनेको, तपाईँको बाइबल र साइन्स म्याचिङ भएको छैन, 9000 वर्ष अगाडिको यहाँनिर हाडहरू भेटियो, यता के अरे डाइनोसरको के अरे हड्डीहरू भेटियो भनेर तपाईँले उहाँलाई इलिबिली बनाउँदै हुनुहुन्थ्यो। मित्र, सबैभन्दा पहिला म तपाईँलाई भन्छु, तपाईँको कुरामा लजिक छैन, तपाईँ आफूले आफूलाई चेक गर्नुहोस् है। तपाईँले साइन्सलाई विश्वास गर्नुहुन्छ अगर तपाईँ भन्नुहुन्छ भनेदेखि साइन्सले ईश्वरलाई मान्दैन है। साइन्सले त के पनि भन्छ भनेदेखि मानव जातिका पुर्खाहरू भनेको चाहिँ बाँदर थिए भन्छ है। अब तपाईँ त्यसो भए के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँका बाउ चाहिँ तपाईँका के अरे पुर्खाहरू चाहिँ बाँदर थिए भनेर तपाईँ विश्वास गर्नुहुन्छ? त्यसो भए तपाईँको पुर्खाहरू बाँदर थिए भनेर तपाईँले भन्नु पर्यो कि त तपाईँले ईश्वरलाई मान्दैन साइन्सले। तपाईँ अब त्यो ईश्वर शास्त्रको कुरा छोडिदिनुहोस्। फेरि तपाईँ बकमफुसले कुरा नगर्नुहोस्। तपाईँले एउटा के अरे एकातिर म ईश्वर शास्त्री हुँ भन्नुहुन्छ, तपाईँ एकातिर तपाईँ हिन्दूवादको के अरे जगेर्ना गर्छु म पनि भन्नुहुन्छ, अर्कोतिर तपाईँ साइन्सको उदाहरण दिँदै हुनुहुन्छ। भनेदेखि साइन्स र ईश्वरका दुईटा कुराहरू भनेका मिल्दैनन्, यी अलग अलग पाटा हुन्। यदि तपाईँले साइन्सलाई विश्वास गर्नुहुन्छ भने तपाईँ नास्तिक बन्नु पर्यो र तपाईँले नास्तिकको प्रचार गर्दै हिँड्नुहोस्। यदि तपाईँ म ईश्वरप्रति आस्था राख्छु भन्नुहुन्छ भने तपाईँले साइन्सको आड लिएर तपाईँले त्यो बकमफुसले कुरा नगर्नुहोस्। म भिडियोमा तपाईँले भनेको मैले सुन्दै थिएँ त्यहाँनिर, म के अरे क्रिस्चियनिटीलाई एकदमै आदर गर्छु, अनर गर्छु, म रेस्पेक्ट गर्छु उहाँहरूको आस्थाहरूलाई, उहाँहरूप्रति मेरो केही पनि छैन भन्दै हुन्थ्यो। तपाईँले एउटा मुखले तपाईँ भन्दै हुन्छ म क्रिस्चियनहरूलाई आदर गर्छु, क्रिस्चियनिटीप्रति मेरो आस्थाप्रति मेरो केही पनि छैन, उहाँहरूलाई म सम्मान गर्छु पनि भन्नुहुन्छ। अर्को ठाउँमा गएर तपाईँले क्रिस्चियनको विरोधमा बोल्नुहुन्छ र क्रिस्चियनिटीको विरोधमा बोल्नुहुन्छ, बाइबलको विरोधमा बोल्नुहुन्छ, येशू ख्रिस्टको विरुद्धमा तपाईँ बोल्नुहुन्छ। भनेदेखि तपाईँलाई मैले के भन्ने अब?
तपाईँ पहिला आफूले आफूलाई चेक गर्नुहोस्, तपाईँ आफै एउटा मेन्टल हुनुहुन्छ कि भन्ने कुराहरूमा तपाईँले आफूले आफूलाई चेक गर्नुहोस् तपाईँले बोलेका कुराहरूमा है। सो मित्र, तपाईँको अध्ययन गर्ने शैली मलाई एकदमै राम्रो लाग्यो। तपाईँले एकदमै गहिरिएर तपाईँले धेरै कुराहरू भन्नुभएको छ अनि तपाईँले त्यो क्रिसमसको बारेमा पनि भन्नुभएको थियो अनि म त्यो सबै कुराहरू अहिले म यहाँनिर समेट्न सक्दिनँ अनि कुनै दिन बसेर तपाईँलाई म धेरै कुराहरू बताउन सक्छु। तर त्यस्तो खालको बकमफुस्ले खालको कुरा गरेर मानिसहरूमा त्यो भ्रमको खेती नगर्नुहोस्। तपाईँले सिधा सादा मान्छेहरूलाई भड्काउने काम नगर्नुहोस्, मान्छेहरूको शान्ति खैलाबैला गर्ने काम नगर्नुहोस् है। अनि येशू ख्रीष्ट तपाईँले सोचे जस्तो हुनुहुन्न। येशू ख्रीष्टको बारेमा तपाईँले यूहन्नाको पुस्तकमा हेर्नुहोस्, अध्ययन गर्नुहोस् मजाले होइन। येशूले के भन्नुभएको छ त भन्दाखेरि, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ होइन। येशूले तिनलाई के भन्नुभयो त भन्दाखेरि, तपाईँले त्यो कृष्ण नै पिता हो येशूको भन्दै हुन्थ्यो तपाईँले, त्यसको बारेमा तपाईँलाई भन्दैछु। येशूले के भन्नुभएको छ भन्दाखेरि, यतिको समयसम्ममा तिमीहरूसँग छु तैपनि तिमीहरूले मलाई चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। यहाँ प्रभु येशूले भन्दै हुन्छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। भनेको मतलब के हो त भन्दा पिता पनि उहाँ नै हुनुहुन्छ है। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस् भनेर होइन? म पितामा छु र पिता ममा हुनुहुन्छ, सिम्पली त्यहाँनिर उत्तर दिनुभएको छ। भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका कामहरू पनि गर्नेछ र तीभन्दा ठुला ठुला कामहरू गर्नेछ, किनभने म पिता कहाँमा गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। हेर्नुहोस्, उहाँलाई त्यो अधिकार छ, उहाँले भन्दै हुन्छ मै गरिदिनेछु, तिमीहरूले यो सिस्टमलाई मात्र तिमीहरूले मान्यौ भनेदेखि म गरिदिनेछु। किनकि पिता र पुत्र हुनुपर्ने त्यहाँनिर त्यसको एउटा छुट्टै कहानी छ, एउटा छुट्टै रहस्य छ। त्यो कुरा तपाईँलाई बुझ्नको लागि समय लाग्छ, तपाईँले इच्छा गर्नुभयो भनेदेखि त्यो पनि तपाईँलाई बुझाउँछु म। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ होइन। तपाईँले संसारिक आँखाले तपाईँले हेर्नुभयो भनेदेखि येशू ख्रीष्टलाई देख्न सक्दैन, तर तिमीहरूले मलाई देख्नेछौ भनेर भन्दै हुन्छ यहाँ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ र त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु भन्ने कुराहरू है। त्यत्तिकै येशू ख्रीष्टलाई हामीले पछ्याएका छैनौँ, त्यत्तिकै मानिसहरूले येशू ख्रीष्टलाई पछ्याएका छैनौँ। येशू ख्रीष्ट हामीमा हुनुहुन्छ, येशू ख्रीष्टलाई हामीले देखेको छौँ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ। उहाँ जिउँदो हुँदाहुँदै उहाँ उचालेर जानुभयो होइन, सैकडौँ मानिसहरूले देख्दा देख्दै। र उहाँले आफ्ना चेलाहरूलाई सबैतिर पठाउनु भयो, पृथ्वीका सबै कुनाहरूतिर। त्यहाँ कुनै पनि के अरे फल्नालाई प्रचार गर फल्नालाई नगर भन्नु भएन उहाँले, कुनै पनि जातिहरूलाई कुनै पनि कुराहरूलाई उहाँले भेदभाव गर्नु भएन। समस्त पृथ्वीभरिका मानिसहरूलाई तिमीहरूले देखेका कुराहरू बताऊ भने। सो त्यही भएको कारणले गर्दाखेरि तपाईँले राष्ट्रियताको बारेमा तपाईँले क्रिस्चियनिटीमाथि तपाईँले औँलो नउठाउँदा हुन्छ। सारा संसारलाई प्रेम गर्नेले, समस्त मानव जातिलाई प्रेम गर्नेले त्यो के अरे एउटा जातिलाई एउटा देशमाथि आँखा गाड्ने होइन है। त्यो तपाईँको एकदमै बुझाइ बिल्कुलै गलत छ। किनकि बाइबलले भन्दछ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। फिलिपीको पुस्तक त्यसको 2 अध्यायमा तपाईँले हेर्नुहोस्, पढ्नुहोस् है। सो क्रिस्चियनिटीलाई खतम गर्नको लागि, क्रिस्चियनहरूलाई रोक्नको लागि र क्रिस्चियनिटीको के अरे बाइबललाई जलाउने, बाइबललाई झुटो हो भन्ने त्यस्ता अनगिनत मान्छेहरू निस्के। कस्ता कस्ता हिटलरहरू आए, कस्ता कस्ता राजाहरू आए, कस्ता कस्ता वैज्ञानिकहरू जन्मिए, तर पनि लास्टमा कसैले पनि रोक्न सकेन। तपाईँले गलत कुराहरू बुझ्दै हुनुहुन्थ्यो, रोमनले यसो गर्यो उसो गर्यो भनेर। तिनै रोमी शासकले क्रिस्चियनहरूलाई कसरी रोकेका थिए भन्ने तपाईँले अर्को पाटाको इतिहास तपाईँले पढ्नु भएको छैन, होइन? सो क्रिस्चियनलाई बढ्न नदिने र क्रिस्चियनलाई रोक्ने त्यस्ता अनगिनत मानिसहरू आए, क्रिस्चियनहरूलाई कति कस्ता कस्ता तरिकाले मारे, तर पनि क्रिस्चियनहरू कहिले पनि त्यसरी सकिएन है। क्रिस्चियनहरूलाई मारियो, क्रिस्चियनहरूलाई जलाइयो, क्रिस्चियनहरूलाई गाडियो, अनि त्यहाँदेखि चर्चहरूमा बम पड्काइयो, क्रिस्चियनका छोरीचेलीहरूलाई बलात्कार गरियो, अनेक अनेक तरिकाले यातनाहरू दियो, तर पनि क्रिस्चियनहरूले कहिले पनि आफ्नो शक्तिलाई दुरुपयोग गरेन। तपाईँले भने जस्तै तरिकाले तपाईँ जस्तै खालका मान्छेहरू इतिहासमा कति आए कति आए त्यस्ता गन्ती छैन। कतिले येशू ख्रीष्टलाई झुटो भनेर प्रमाणित गर्न खोजे, बाइबल झुटो भनेर प्रमाणित गर्न खोजे, तर ती सबै नाश भएर गए। तर क्रिस्चियनिटी बढेको बढेकै बढेको बढेकै गए। सो प्रिय मित्र, तपाईँसँग मेरो कुनै पनि दुश्मनी छैन, कुनै पनि नराम्रो त्यस्तो केही पनि छैन। तपाईँले जुन तरिकाले सिधा सादा मान्छेहरूलाई, अब अन्त्यको दिन आउँदैछ, प्रभु येशू आउने बेला भएको छ, अनि यो बेलामा तपाईँले सोझा साझा मान्छेहरूलाई तपाईँले नभड्काउनुहोस्, सोझा सादा मान्छेहरूलाई तपाईँले फुद्दु नबनाउनुहोस् र तपाईँले पाएको ज्ञानलाई तपाईँले सही ठाउँमा प्रयोग गर्नुहोस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु। र म यो भिडियो उहाँसम्म पुर्याइदिनु भएको होस् र धेरैभन्दा धेरै मानिसहरूले यो सत्यतालाई थाहा पाउनु भएको होस्। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा तपाईँहरूले सेयर गरिदिनु भएको होस् भन्ने म अनुरोधका साथमा बिदा हुन चाहन्छु।